चुनाव हारेपछि छिया छिया विपक्षी दल कांग्रेस एमालेदेखि नेकपासम्म किन पुगे फुटको सङ्घारमा? एक समय देशको सत्ता, शक्ति र राज्य संयन्त्रमा हालीमुहाली गर्ने दलहरू अहिले आफै भित्रको आगो निभाउन नसक्ने अवस्थामा पुगेका छन्। जसले दशकौंसम्म देश चलाए, आज तिनै दल आफ्नै नेता कार्यकर्ताको विद्रोहको सामना गरिरहेका छन्। काङ्ग्रेसमा गुटयुद्ध, एमालेमा ओली विरुद्ध खुल्ला मोर्चाबन्दी, नेकपामा झलनाथको विद्रोह, राप्रपा विभाजन अनि माओवादी र प्रलोपाको हालत पनि उस्तै उस्तै। यति बेला सर्वत्र एउटै बहस भइरहेको छ के पुराना दलहरूको राजनीतिक युग सकिन लागेको हो वा यो केवल सत्ता गुमाएपछिको छटपटी मात्र हो? चुनावी हारपछि विपक्षी दलहरू किन भित्रभित्रै भत्किरहेका छन्? सबैभन्दा पहिला कुरा गरौँ हालसालै एकाएक नेकपामा प्रचण्ड माधव विरुद्ध झलनाथको विद्रोह गरेको प्रसङ्गबाट। एकता, समाजवाद र वाम एकीकरणको नारा दिएर बनेको नेकपा आज आन्तरिक युद्धको अखडा बनेको छ। हालसालै पूर्व प्रधानमन्त्री झलनाथ खनालले पार्टी संयोजक प्रचण्डलाई 24 पृष्ठ लामो 36 बुँदे आरोपपत्र बुझाएपछि विवाद उत्कर्षमा आएको हो। खनालको आरोप छ, प्रचण्ड र माधव नेपाल दुवै वामपन्थी सिद्धान्तबाट विचलित भइसकेका छन्। उनीहरूबाट न पार्टी बच्न सक्छ न आन्दोलन नै। अर्थात् खनालले केवल नेतृत्वको आलोचना मात्रै गरेका छैनन्, उनले नेतृत्व परिवर्तनको माग नै उठाएका छन्। के नेकपाभित्र अब नयाँ शक्ति केन्द्र निर्माण हुँदैछ? यता बदलिएको भनेको नेपाली काङ्ग्रेसको चाला पनि उही पुरानै छ। काङ्ग्रेसमा गगन र देउवाको युद्ध अहिले यति उत्कर्षमा पुगेको छ कि नेताहरूले कांग्रेस फुटिसक्यो भन्दै हिँड्न थालेका छन्। चुनाव हारेर प्रतिपक्षमा पुगेको कांग्रेस अहिले दुई भागमा विभाजित छ। एकातिर छन् वर्तमान सभापति गगन थापा, अर्कातिर छन् पूर्व सभापति शेरबहादुर देउवाका समर्थकहरू। विशेष महाधिवेशन मार्फत गगन थापाले पार्टी कब्जा गरेपछि देउवा समूहले त्यसलाई अझै सहज रूपमा स्वीकार्न सकेको छैन। आगामी 15औं महाधिवेशन नजिकिँदै जाँदा विवाद झन चर्किएको छ। क्रियाशील सदस्यता, महाधिवेशन आयोजक समिति र सङ्गठन पुनर्गठनका विषयमा कांग्रेस दुई ध्रुवमा बाँडिएको हो। एक समय देउवा र गगन एउटै पार्टीभित्रका नेता थिए, आज एउटै पार्टीभित्र दुई शक्ति केन्द्र बनेका छन्। काङ्ग्रेसको वास्तविक लडाइँ अहिले प्रतिपक्षसँग नभई आफ्नै घरभित्र सुरु भएको छ। यता निर्वाचनमा नमज्जाले पछारिएको एमाले अझै रन्थनिरहेको छ। सबभन्दा रोचक र विस्फोटक अवस्था यति बेला एमालेमा देख्न पाइन्छ। एक समय पार्टीभित्र निर्विवाद नेता मानिएका केपी शर्मा ओली अहिले आफ्नै सहयोगीहरूको निशानामा परेका छन्। विष्णु पौडेल, शङ्कर पोखरेल र युवा नेताहरू सबैले हारको नैतिक जिम्मेवारी लिएर पद छाड्न ओलीलाई दबाब दिइरहेका छन्। तर ओली झुक्न तयार छैनन्। बरु उनले आलोचकहरूलाई नै पार्टी विभाजनको षड्यन्त्रकारी भन्दै प्रति आक्रमण गरिरहेका छन्। केही दिनअघि गुन्डुमा भएको भेलामा उनले आफ्नै नेताहरूलाई लोभी पापीसम्म भनेको विषय बाहिरिएपछि विवाद झन बढ्यो। एक समय एमालेलाई एक ढिक्का बनाउने नेता अहिले पार्टीभित्रकै घेराबन्दीमा परेका छन्। एमालेको भित्रको यो विवादको रापले एमालेलाई अब कहाँ पुर्याउँछ, त्यसका लागि भने केही समय पर्खनै पर्ने हुन्छ। यता राप्रपा, माओवादी र प्रलोपाको उस्तै पीडा छ। राप्रपा पनि विभाजनबाट जोगिन बच्न सकेन। धवल शमशेर राणाले अध्यक्ष राजेन्द्र लिङ्गदेनमाथि असफल नेतृत्वको आरोप लगाउँदै अलग बाटो समातिसकेका छन्। उनी अहिले दुर्गा प्रसाईसँग नयाँ राजनीतिक शक्ति निर्माणको तयारीमा छन्। उता विप्लव नेतृत्वको माओवादी पनि हरिबिजोग हुने अवस्थामा पुगेको छ। विद्रोहको श्रृङ्खला रोकिएको छैन, नेताहरू धमाधम बाहिरिँदैछन्। यता प्रगतिशील लोकतान्त्रिक पार्टीबाट समेत बाबुराम भट्टराई र सुदन किराँती जस्ता प्रभावशाली नेताहरू अलग भइसकेका छन्। अर्थात् समस्या एउटा पार्टीको मात्र नभई पुराना राजनीतिक संरचनामै सङ्कट देखिएको छ। यति बेला चुनावमा जनताले दिएको झट्काले पुराना दलहरूको वास्तविक अवस्था उजागर गरिदिएको छ, तर दलहरूको अझै सद्बुद्धि आएको छैन। यस्तो अवस्थामा गुमेको जनताको जनविश्वास दलहरूले कसरी फर्काउन सक्लान्? जब सत्ता थियो विवाद दबिएका थिए, जब शक्ति थियो असन्तुष्टि थामिएको थियो, तर सत्ता र शक्ति दुवै गुमेपछिको भित्री आगो यति बेला बाहिर निस्किएको छ। आज कांग्रेस, एमाले, नेकपा, राप्रपा, माओवादी सबै दल एउटै प्रश्नको सामना गरिरहेका छन्, नेतृत्व बदल्ने कि इतिहास बन्ने?